दुःख पाउला पिहार तमले खोज सानो मुखले आगन।
पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक किसान सिर्जापति र लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका सीमा थापाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित बाल गायक किसान सिर्जापतिले जानकारी दिएअनुसार पछिल्लो समय आफू विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दिएर एल्बम गीतमा भोकल दिँदै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका सीमा थापा र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले निरन्तर विभिन्न कलाकारहरूसँग लाइभ दिएर आफूले विभिन्न स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिल्दा आफू निकै खुसी भएको जानकारी गर्नुभएको छ। आजभोलि आफूले चर्चित गायिका सीमा थापासँग गाएको लाइभ दोहोरीको केही टुक्राहरू सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आज भोलि भने आफू काठमाडौँमा बसेर आफ्नो पढाइलाई पनि अघि बढाउँदै आफू गीत सङ्गीतमा पनि आफूले निरन्तर दिँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक किसनले जानकारी गर्नुभएको छ। आफू निकै नै विकट जिल्लाबाट काठमाडौँसम्म आएर आफूले निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र यतिखेर आफू विभिन्न कार्यक्रममा सहभागी हुँदै आएको र दर्शक श्रोताहरू आफूलाई निकै नै माया र साथ पाउन सफल र आफूले गाएको सबै जस्तो आफ्नो एल्बमको गीत यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक किसानसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका सीमा थापाले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल लोक तथा दोहोरी चर्चित बाल गायक किसान सिर्जापति र आफूले गाएको लाइभ दोहोरीको केही टुक्राहरू पनि आजभोलि पनि सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भइरहेको र केही टुक्राहरू पनि निकै नै राम्रो प्रतिक्रियाहरू आइरहेको, युट्युबमा निकै नै राम्रो प्रतिक्रिया र आफूहरूले गाएको लाइभ दोहोरी निरन्तर दर्शक श्रोताहरूको माझमा निकै नै भाइरल भएर चाहिँ गायक किसान र आफूले विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर पनि मिलेको भन्दै पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका सीमा थापाले जानकारी गर्नुभएको छ। पछिल्लो समय आफूले दिनौँ जस्तो विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी र एल्बम गीतमा भोकल दिँदै आएको निकै नै दर्शक श्रोताहरूको रोजाइको लोकप्रिय बाल गायक किसान र आफूले गाएको लाइभ दोहोरी मात्रै नभएर एल्बम गीत नै आफ्नो निकै नै उत्कृष्ट रहेको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक किसान र लोक तथा दोहोरी चर्चित गायिका सीमा थापाले जानकारी गराउनुभएको छ।